जयमसिह् सम्पूर्ण प्यारा प्रिय प्रभुका जनहरूलाई। आज पनि यो सुन्दर साँझमा फेरि पनि जीवित अनि दयालु परमेश्वरको महिमा अनि प्रशंसा गर्दै यहाँहरूको माझमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। मेरा प्रिय मित्रहरू, दिनभरिको काम कुरा यात्राबाट पक्कै पनि यहाँहरू आफ्नो गन्तव्य स्थानतिर पुगिसक्नु भएको छ र यो असल साँझलाई फेरि पनि हामी परमेश्वरको समीपमा पुग्न पाउँदा अनि परमेश्वरको उपस्थितिमा आउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। मेरा प्रिय मित्रहरू, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो भिडियोलाई पुरा हेरिदिनुहोला अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, किनभने तपाईहरुले गरेको सब्सक्राइबले हाम्रो भिडियो तपाईहरुको माझमा निरन्तर आइराख्नेछ। मेरो प्रिय मित्रहरू, हामी जीवित परमेश्वरका सन्तान हौँ अनि जीवित परमेश्वरको छोराछोरी भएर आज हामीलाई परमेश्वरले आफ्नै सामर्थ्यले अनि आफ्नै छत्र छायामा राख्न चाहनुहुन्छ। जब हामीले उहाँलाई ग्रहण गर्यौं, ग्रहण गरे लगत्तै परमेश्वरले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो, हैन? त्यसैले अब उपरान्त जिउने म होइन र हामी होइनौँ, हामीमा जिउने केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। आउनुहोस्, आज तपाईँको जीवनमा हामीले जे असल छ त्यही गर्छौँ भन्ने विषय छ अनि हामीले हाम्रो जीवनमा जे असल छ त्यही गर्छौँ, हैन, त्यही नै गर्नु भन्ने कुराहरू छ। तर परमेश्वरको राज्यमा हामीले गरेका कुराहरू, हामीले बोलेका कुराहरू अलिकति फरक हुन्छन् मेरा प्रिय मित्रहरू, हैन। आज हामी तीतसको पुस्तकबाट केही खण्डनहरू गर्नेछौँ। यहाँहरूको माझमा हामीले जाने जतिको, बुझे जतिको र मैले सक्ने जतिको व्याख्या यहाँहरूको माझमा गर्नेछु। मेरो प्रिय मित्रहरू, हैन, जस्तो एउटा तीतस भन्ने व्यक्ति चाहिँ नि एउटा आत्मिक तरवरको सानो बालक थिए। उनलाई चाहिँ नि पावलले परमेश्वरप्रतिको आस्था अनि पावलले चाहिँ नि तिनलाई आफ्नो सहभागी भनेर चिन्दथे। अनि जब पावलले तीतसलाई पत्र लेख्दै गर्ने क्रममा पावललाई भएको दर्शन थियो, पावललाई भएको दर्शनको बारेमा पावलले एकजना तीतस भन्ने व्यक्तिलाई आफूले पत्र लेखेका छन् र त्यो पत्रको आधारमा आज परमेश्वरको दर्शन अनि परमेश्वरले जुन दर्शन पावललाई दिनुभयो, पावलले पाएको दर्शन अनि तीतसलाई लेखेका छन्। आज हामीले तीतसको पुस्तकबाट केही खण्डहरू हेर्नेछौँ। तीतस 3:1 देखि हामीले 9 सम्म हेर्नेछौँ। मेरा प्रिय मित्रहरू, तपाईँहरू सँगसँगै नजिकै बाइबल छ भने तपाईँहरूले बाइबल निकालिकन हामी सँगसँगै यो प्रार्थना अनि यो वचनमा तपाईँहरू लागिरहनुहोला। आउनुहोस्, पावलले तीतसप्रति लेखेको अनि परमेश्वरको दर्शनबाट पाएको वचनलाई यस पुस्तकमा यसरी स्पष्टीकरण पारेका छन्। माथि शीर्षकमै लेखिएको छ, जे असल छ त्यही नै गर्नु। हालेलुया। एकमा लेखिएको छ, शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। जब तीतस एउटा समुद्र पारीको अनि परमेश्वरको भयमा रहन्थे र तीतस सानो बालक थिए, त्यो बालकको जीवनमा कतै संसारिक मानिसहरूले अनि कतै संसारप्रतिको प्रेम र मोहले आज तीतसलाई कतै सामान्य खालको भए पनि कुनै संसारको सतावट आउने हो कि भन्ने दर्शनले गर्दाखेरि पावलले तीतसप्रति पाएको एउटा दर्शनलाई यहाँ प्रष्ट पारेका छन्। मेरा प्रिय मित्रहरू, कोरिन्थीहरूले यरूशलेममा जब गरिबहरूलाई विश्वासीहरूका निम्ति उठाउने भेटी तयार पारिराख्थे र पावलले तीतसलाई कोरिन्थीमा पठाएका थिए। जब पावलले तीतसलाई कोरिन्थीमा पठाए, त्यहाँ चाहिँ परमेश्वरको भेटीहरू उठाइराखेका थिए। अनि तीतस त्यस पछाडि तीतसले भर्खरै स्थापित गरेका क्रिस्चियनका मण्डलीहरूका विभिन्न कुरा मिलाउनलाई र हरेक ठाउँका एल्डर र धर्मगुरुहरूलाई नियुक्त गर्नलाई पावलले तीतसलाई क्रेट भन्ने एउटा देशमा पठाएका थिए र त्यो देशमा पठाउनलाई आज तीतसप्रति पाएको दर्शन अनि यहाँ चाहिँ यो पुस्तकमा यसरी व्याख्या गरिएको छ। मेरो प्रिय मित्रहरू, क्रेट भूमध्य भागमा भएको ग्रिकको लगभग एकदमै ठुलो सहर थियो, हैन। 63-65 मा तीतसलाई पठाइएका हुन् भनेपछि 63-65 आजको कुरा होइन, धेरै पुरानो वर्ष, धेरै समय अगाडि पावललाई भएको दर्शन थियो, जो चाहिँ तीतसले त्यहाँ आफ्ना एल्डर डिकनहरूलाई त्यहाँ पठाउँदाखेरि चाहिँ नि कोरिन्थीहरूका मण्डलीहरूलाई पठाउँदाखेरि उनी चाहिँ नि क्रेट भन्ने एउटा भूमध्य सागरभन्दा बाहिरको ग्रिकको इलाकामा थियो। त्यो इलाकामा जाँदाखेरि त्यही पत्र तितस क्रेटमा हुँदाखेरि अनि तितस चाहिँ नि क्रेटमा बस्दाखेरि पावलले तितसको काम सकिएपछि अनि त्यहाँ पावलले जुन किसिमले तितसलाई काम अराएका थिए र त्यो काम भ्याएर फर्किँदाखेरि चाहिँ नि पावलले तितसलाई दलमतिया, हैन, दलमतिया भन्ने ठाउँ पनि थियो। त्यस पछाडि अहिलेको युगोलाभियामा पठाएका नयाँ करारमा दलमतिया भन्ने ठाउँको नाम इल्लु किरण पनि छ, हैन। यसको बारेमा हामीले चाहिँ नि रोमी 15:19 पनि यसको विषयमा पाउनेछौँ। तर त्यहाँ गइसके पछाडि जे असल छ त्यही गर्नु भनेर। प्रिय मित्रहरू, हाम्रो जीवनमा पनि आज हामीले जे असल छ त्यही गर्नुपर्दछ। किन भन्दा हामीले परमेश्वरबाट पाएका धेरै कुराहरू हुन्छन् अनि हाम्रो जीवनमा दर्शन आएका कुराहरूलाई परमेश्वरले पनि देख्न चाहनुहुन्छ। जसरी पावललाई आज त्यो दर्शन आयो अनि पावलले त्यो ग्रेट टिससको एउटा समुद्री भूमध्य सागरको बीचभन्दा पारी गएर तितसको काम कुरा सबै सकिसके पछाडि पावललाई भएको दर्शनलाई यो पुस्तकमा प्रष्ट पारिएका छन्, हैन। अनि आज्ञाकारी हुनु, आज सबै शासकहरूभन्दा आज्ञाकारी हामी हुनुपर्दछ। सबै शासकहरूभन्दा हामी आज्ञाकारी भएर परमेश्वरको समीपमा आयौँ भने हाम्रो जीवनमा अटोमेटिक शान्ति अनि आनन्द हुनेछ। अनि म दुईलाई पाठ गर्नेछु। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून्। आज कसैसँग झैझगडा नगरून्। जब पावललाई त्यो दर्शन आयो अनि जब तितस चाहिँ नि त्यो भूमध्य भागको सबै एल्डर डिकनहरूलाई त्यहाँबाट सबै क्रिस्चियनहरूलाई एकै ठाउँमा भेला हुनु भनिकन पठाए र तिनले त्यो समुद्रको भूभागबाट आउँदाखेरि आज त्यो क्रिस्चियनहरूलाई, एल्डरहरूलाई, डिकनहरूलाई, हरेक मण्डली, मण्डली भनेको बाइबलले तपाईँ र हामीलाई भन्दछ। मण्डली भनेको परमेश्वरको आराधना गर्ने भवन मात्रै होइन। मण्डली भनेको तपाईँ र म अनि तपाईँको शरीर र मेरो शरीर पनि हो। हामी ख्रीष्ट येशूका मण्डली हौँ। हाम्रो मण्डलीबाट परमेश्वरको महिमा हुनुपर्दछ। जब त्यो कुरालाई पावलले, तितसले त्यहाँ चाहिँ नि गएर सबै कुराहरूलाई मिलाएर आइसके पछाडि फेरि पनि त्यहाँ तितसले आज्ञा दिएका छन्, कसैले झै झगडा नगर्नु, कसैले नम्र हुनु, सबैले एकले अर्कालाई सभ्य व्यवहार गर्नु। आज कतिपय ठाउँमा, कतिपय चर्चहरूमा, कतिपय गाउँहरूमा, कतिपय टोलहरूमा, विभिन्न ठाउँहरूमा आज एकले अर्कालाई नम्रताको व्यवहार नगर्ने, सभ्य व्यवहार नगर्ने, असल व्यवहार नगर्ने, सबैको मनमा मुखमा डाहा अनि मुखमा झै झगडा र गाली गलोचका शब्दहरू निस्किसकेका छन्। तर पावल एकजना सानो, तितस एकजना सानो बालक भएर पनि आज बालकको रूपमा परमेश्वरको समीपमा काम गरिराखेका छन्। मेरा प्रिय मित्रहरू, हामी ठुला ठुला कामहरू गरौँला, तर ठुला ठुला योजनाहरू गरौँला, भयङ्करै ठुलो सपनाहरू देखाउँला र हामी शरीरमा पनि एकदमै ठुलो आउँला। तर मेरो प्रिय मित्रहरू, आज हामी परमेश्वरको समीपमा, परमेश्वरको नजरमा आज हामी तितस जस्तै सानो बालक छौँ। हामी परमेश्वरको समीपमा, परमेश्वरको छेउमा अनि उहाँको हजुरीमा पुग्दा हामी आज 2 महिनाको होइन, 2 दिनको बालक सरह भएर हामी नम्र, कोमल अनि सभ्य भएर, हामी केही नजान्ने र केही नबुझ्ने भएर परमेश्वरको समीपमा हामी पुग्यौँ भने हामीलाई अनुग्रह अनि आशिष मिल्नेछ। आज त्यो सभ्य व्यवहार गर्नुपर्दछ। आज क्रिस्चियनहरूले एकले अर्कालाई दोषारोपण गर्ने, एकले अर्कालाई आरोप गर्ने, एकले अर्कालाई गाली गलोच गर्ने कति ठाउँमा भएको छ। यदि तपाईँको छरछिमेकमा त्यो भएको छ भने तपाईँको छरछिमेकबाट होइन, तपाईँको मुखबाट होइन, तपाईँको परिवारबाट नै आज त्यस्तो अभद्र व्यवहारहरू हटाउनुहोस्। यो वचनले सिकाएका कुराहरूलाई यहाँहरूको माझमा पाठ गर्दैछु। तिनले भन्दछ, किनभने हामी पनि एकपल्ट मूर्ख अटेरी बरालिएका किसिम किसिमका काम वासना र मुख विलासमा फसेका द्वेष र डाहाका दिन बिताउने मानिसबाट घृणित भएका एउटाले अर्कोलाई घृणा गर्ने थियो। हो, हिजो संसारले आज हामी क्रिस्चियनिटीहरूमा पनि कतिपय कुराहरू चाहिँ नि यो छ हैन, र थियो पनि। अहिले धेरै हामी क्रिस्चियनहरूमा म धेरै पटक धेरै कुराहरूलाई सोचेर बोल्दाखेरि अहिले हरेक ठाउँमा रोगीहरूलाई, बिरामीहरूलाई, अशक्तलाई, कमजोरीलाई, गरिबहरूलाई आज संसारको धेरै ठाउँमा क्रिस्चियनिटीले मात्रै सहयोग गरेको अधिकांश ठाउँमा हामीले पाएका छौँ। तर संसारको मोह, संसारको लाचारमा हिँड्ने व्यक्तिहरूले अझै पनि परमेश्वरको वास्तालाई राख्न सकेका छैनन्। हो, हुन त कोही मानिसहरू त्यस्तो खालको हुनुहुन्छ, उहाँहरूमा दयाको भावना छ, क्षमाको भावना छ, असल सभ्य र नम्रताको व्यवहार छ, तर कतिपय मानिसहरूमा चाहिँ नि अहिले पनि त्यो कुराहरू छ। र तपाईँ पनि हिजो त्यो ठाउँबाट फर्किनु भएको, आज पनि तपाईँ त्यो ठाउँबाट फर्किएको हुनुहुन्छ र म पनि त्यो ठाउँबाट फर्किएको हुँ। मेरा प्रिय मित्रहरू, आज असल क्रिस्चियनले आफ्नो सभ्य क्रिस्चियनको परिचय दिनुपर्दछ। आज यो पुस्तकले हामीलाई स्पष्ट पारेको छ, माथि जे असल छ त्यही नै गर्नु भनेको छ। भनेपछि आज हामीले कसैलाई गाली गर्नु उचित छैन, आज हामी कसैलाई डाहा गर्नु उचित छैन, आज हामीले कसैलाई कराउनु उचित छैन, आज हामीले कसैलाई रिस गर्नु उचित छैन। किनभने परमेश्वरको वचनले स्पष्ट भन्दछ मेरो प्रिय मित्रहरू, डाहामा दिन बिताउने मानिसहरूबाट हामी घृणित भएका हुनुपर्दछ। आज हामी सभ्य व्यवहार गर्यौँ भने डाहा गर्ने मानिसहरूले हामीलाई घृणा त गर्लान्, तर संसारको क्षणिक कुरामा घृणा गर्लान्, तर त्यो अपवित्र कुराबाट घृणा गर्लान्, तर पनि हामीलाई आशिष दिनुहुने, हामीलाई निगाह दिनुहुने र हामीलाई गर्भैदेखि सृष्टि गर्नुहुने परमेश्वरले के गर्नुहुनेछ त? हामीलाई आशिष दिनुहुनेछ, हामीलाई अनुग्रहमा उहाँले राख्नुहुनेछ। 4मा जाँदैछु। जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो। आज जब प्रभु येशू ख्रीष्टको प्रेम अनि भलाइ आज तपाईको मेरो जीवनमा भलाइ भएर प्रकट भएको छ, त्यसैले हामीले असल क्रिस्चियनको परिचय दिनुपर्छ। आज असल परिचय क्रिस्चियनको परिभाषा दिनुपर्छ। आज हामी सभ्य क्रिस्चियन भएर हामीले आफ्नो जीवन याचना गर्नुपर्छ। 5मा हेरौँ, तब हामी आफैले धार्मिकतामा मरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। आज मेरा प्रिय मित्रहरू, उहाँकै आफ्नो कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माद्वारा भएको नवीकरणमा उहाँले हामीलाई ल्याउनु भएको छ। रोमीको पुस्तकले अनि कोरिन्थीको पुस्तकले भन्दछ, अब उपरान्त जिउने म होइन, ममा जिउने ख्रीष्ट येशू हुनुहुन्छ, किनभने मेरो पुरानो मनुष्यता उहाँसँगै क्रुसमा टाँगिएको छ। आज हामी संसारका लोभ लालच, संसारका सबै अधर्महरू, आज संसारका सबै कुवाक्यहरू, आज संसारका सबै दोष र द्वेषहरू आज हामीले जब येशू ख्रीष्टमा विश्वास गरेका छौँ अनि हामी सबैका कुकर्महरू ख्रीष्टसँगै क्रुसमा टाँसिएका छन्। मेरा प्रिय मित्रहरू, आज त हामीलाई उहाँले नयाँ पानीको स्नानद्वारा नयाँ अमृत पिलाएर जीवनको मुकुट पहिर्याउँदै हुनुहुन्छ अनि हामीलाई उहाँले आफ्नो नवीकरणमा उहाँले हामीलाई मुक्ति दिनुभएको छ भने किन हामीले अझै पनि भलाइ गर्दैनौँ? किन हामीले अझै पनि खराब गर्दछौँ? त्यस कारणले गर्दाखेरि आज हामी यति परमेश्वरका सन्तान हौँ र परमेश्वरले नै आज हाम्रो जीवनमा जसरी तीतसलाई गइकन त्यत्रो आज्ञाहरू दिने, त्यत्रो कुराहरू सिकाउन अनि परमेश्वरको भएर आनन्दमा रहनलाई पावललाई दिएको दर्शनबाट पावलले लेखेको पत्र थियो। यो पत्रबाट जसरी तीतस आज आशिषमय भएका छन् अनि सबै कुराहरू असल छन्। आज तीतसले गरेका, आज पावलले गरेका सबै कुराहरू असल छन्, तर तपाईँको र मेरो जीवनबाट अझै पनि कतै कुनै ठाउँमा खराबी भएको छ भने मेरा प्रिय मित्रहरू, यसै समय तपाईँले घुँडा टेक्न आवश्यकता छ, यसै समय मैले घुँडा टेक्न आवश्यकता छ, यसै समय मैले परमेश्वरको नाउँमा क्षमा माग्न आवश्यकता छ। तपाईँको जीवनबाट खराबीका कुराहरू भइराखेका छन्, मुखले तुच्छ व्यवहार बोलिराख्नु भएको छ अनि कसैलाई मनमा हृदयमा डाहा राख्नु भएको छ भने अहिले नै तपाईँले यसै समय पश्चाताप गर्नु आवश्यकता छ। पश्चातापले मान्छेलाई फेरि पनि पुनर्जीवन दिन्छ, पश्चातापले नै मान्छेलाई नयाँ समीकरण गर्दछ र फेरि पनि पुरानो मनुष्यतालाई हटाउँदछ। किनभने सबै कुराहरू परमेश्वरको नाउँमा जब हामीले पश्चाताप गर्छौँ अनि त्यति बेला मात्रै हामीले सुख शान्ति र आनन्द पाउँछौँ। आउनुहोस्, म यति बेला 6 अध्यायमा जानेछु। जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो। आज परमेश्वरले हामीमाथि जो हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा नै हाम्रो जीवनमाथि प्रशस्त गरी खन्याउनु भयो। आज पावललाई भएको त्यो दर्शनले आज तीतसको जीवनमा अचम्मको काम गर्नुभएको छ। आज तीतसले त्यो महासागरको समुद्रको पल्लोपट्टि गएर आज त्यहाँका मण्डलीका एल्डरलाई, डिकनलाई, त्यहाँका विभिन्न भाषाका बोल्ने मानिसहरूलाई अनि त्यहाँका विभिन्न जात धर्म मान्ने मान्छेहरूलाई आज सबैलाई एउटै ठाउँमा मिलाउने, सबैले ऐक्यबद्धतामा रहेर कसैले कसैको विरुद्धमा खराबी नगर्ने, जे असल छ त्यही गर्ने भनेर जुन किसिमको एउटा आज्ञा दिएका छन्।
जुन आज्ञा पाएका छन्, तर त्यो आज्ञा हाम्रो जीवनमा मुक्तिदाता येशू ख्रीष्टबाट मात्र नै आउँदछ। आज संसारका मूर्ति पुजेर, संसारका ढुङ्गालाई देवी देवता भनेर, संसारका देवी देवताहरूलाई पुज्न थालेर तपाईँको जीवन अझै पनि नरकमा हाल्दै हुनुहुन्छ भने यसै समय तपाईँ ख्रीष्ट येशूको नाउँमा फेरि पनि ग्रहण गर्न आवश्यकता छ। यदि गर्नुभएको छ र तपाईँले ख्रीष्टको वचन अनुसार जिउन सिक्नु भएको छैन, तपाईँ लत्तिराख्नु भएको छ, अझै पनि संसारको पछाडि तपाईँ लागिराख्नु भएको छ भने मेरा प्रिय मित्रहरू, यसै समय यही वचनद्वारा तपाईँको जीवनलाई फेरि पनि तपाईँले आज यसै घडी ख्रीष्टको क्रुसको फेदमा बिसाउनुहोस् अनि तपाईँ क्रुसको फेदमा आउनुहोस् र भन्नुहोस्, हे परमेश्वर, मेरो सबै सारा अधर्म र पापहरू यसै समय तपाईँको क्रुसको फेदमा बिसाउँदछु, ताकि मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। क्षमाले नै तपाईँको जीवन याचना गर्ने असल बाटो देखाउँदछ। मेरो प्रिय मित्रहरू, उहाँले आज हामीलाई प्रशस्त गरी जीवनको सबै थोकलाई उहाँले हामीमाथि खन्याउनु भएको छ। आज ख्रीष्टको त्यो अनुग्रहले, आज ख्रीष्टको त्यो अनुसरणले आज तपाईँको जीवन जीवित रहेको छ। आज तपाईँको प्राण राहतमा रहेको छ। आज तपाईँको छरछिमेकीमा भलो भएको छ। आज तपाईँको परिवारमा भलो भएको छ। आउनुहोस्, म निरन्तर जानेछु, 7मा पढिराखेको छु यो समयमा, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। अझै पनि वचनले सिकाउँदैछ, जब हामी प्रभु येशू ख्रीष्टको नाउँमा ग्रहण गर्यौं र हामीले उहाँद्वारा नै मुक्ति पायौं अनि उहाँद्वारा नै हामीले सबै कुराको सामर्थ्य पायौं, उहाँद्वारा नै हामीले आज जीवनको मुकुट पहिरिएका छौँ भने फेरि पनि उहाँले नै हामीलाई अनुग्रहमा, आफ्नो उहाँको अनुग्रहले धर्मी र उत्तराधिकारी बन्न सकौँ। आज परमेश्वरले सबै संसारका पापलाई मेट्नुभयो अनि उहाँको अनुसरणले आज हामी फेरि पनि धर्मी बन्न सकौँ भनिकन बाइबलले वचनले प्रष्ट भनेको छ। मेरा प्रिय मित्रहरू, म सरसरी पढ्नेछु, अब दुई पदलाई मात्रै पढ्नेछु, 8मा जाँदैछु। यो भाइ पक्का छ, म चाहन्छु कि तिमीले यी कुरामा जोड देऊ, ताकि तिमीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होइन होसियार रहनु, किनकि यो कुरा मानिसहरूका लागि उत्तम र लाभदायी छ। आज पावलले जब तीतसको विषयमा लेखे, यो भाइ, आज परमेश्वरले आज जसरी तीतसलाई पावलले यो भाइ अति उत्तम छ भनेको जस्तो होइन मेरो प्रिय मित्रहरू, आज तपाईलाई परमेश्वरले यो छोरो अति उत्तम छ, आज यो छोरो अति असल छ भनेर तपाईलाई स्वप्न दर्शिदिनुपर्छ। आज तपाईँको जीवनमा परमेश्वरको वचनद्वारा तपाईँले आफै तपाईँका कानहरूले सुन्नु पर्दछ अनि तपाईँले बल्ल तपाईँको जीवन तीतसको जस्तो हुन्छ। आज पावलले पाएको त्यो दर्शन थियो, यो भाइ अति असल छ, परमेश्वरप्रतिको एक उत्तर अधिकारी बन्न लायकको छ अनि यसले चाहिँ आफूमाथि सबै कामहरूको आस्था कायम राख्न सक्ने भरोसा र परमेश्वरप्रतिको आस्थामा निरन्तर लागिरहने र परमेश्वरबाट पाएको ज्ञानलाई मनोनयन गर्ने भाइ छ। आज परमेश्वरको वचनले, आज दर्शनले, पावलले लेखेको पत्रले आज तीतसको जीवनमा कति आनन्द आएको छ। त्यो शान्तिले, त्यो आनन्दले अनि त्यो सबै सामर्थ्यले तीतसले आशिष पाएका छन्। 9मा जाँदैछु। तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरू अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्। हालेलुया, आमेन। प्रभुको महिमा भएको होस्। आज साँच्चीकै यो वचनले स्पष्ट पारेको छ। आज हामी अझै पनि हामी विश्वासी त हौँ, एक आपसमा हामीमा मनमुटाव छ, एक आपसमा हामीमा झैझगडा छ, एक आपसमा हामीमा मेलमिलाप छैन, एक आपसमा हामीमा आत्मसंयमता छैन, एक अर्कामा क्षमा याचना छैन भने हामी व्यर्थका क्रिस्चियन हौ। तर यहाँ भनिएको कुराहरूलाई हैन, आफ्नो वाद विवाद, वंशावली, परिवारबाट फाटेको आफ्नै वंशले जसरी हामी ख्रीष्टका वंश हौँ भनेर अहिले हामीले अधिकार पाएका छौँ। आज हामी क्रिस्चियनले क्रिस्चियनहरूको बीचमा विवाद नगरौँ, हो त्यस्तै आफ्नो परिवार परिवार बीचमा पनि विवाद नगरौँ, एकले अर्कालाई सहन सिकौँ हैन, र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बसौँ। संसारको व्यवस्था अलग छ, संसारको न्यायालय अलग छ, संसारका उत्तराधिकारीहरू अलग छन्।
तर हाम्रो उत्तराधिकारी, हाम्रो न्यायकर्ता, हाम्रो न्यायालय भनेको स्वर्ग हो भने हाम्रो न्यायकर्ता भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले नै हामीलाई सबै चिजको न्याय दिनुहुन्छ। आज हामी यिनी सबै झैझगडाहरूबाट अलग बस्नु पर्दछ, किनभने यिनी सबै कुराहरू बेफाइदा अनि व्यर्थका हुन्। झगडा गर्नु बेफाइदा हो, लोभ लाचार गर्नु बेफाइदा हो, अनि एकले अर्कालाई दोष लाउनु बेफाइदा हो। त्यसैले मेरा प्रिय मित्रहरू, मैले जानिकन नजानिकन बोलेको यो वचनलाई यहाँहरूको माझमा यहीँ राख्न चाहन्छु। आजको वचनको शीर्षक थियो जे असल छ त्यही नै गर्नु। तीतस 3:1-9 सम्म यहाँहरूको माझमा पाठ गरेको छु। आउनुहोस्, यो समय जीवित प्रभुलाई धन्यवाद दिउँ। यो वचन अनुसार हामी जिउन सिकौँ भनिकन यो सुन्दर साँझमा परमेश्वरको महिमा अनि उहाँको हजुरीमा जाउँ, उहाँलाई धन्यवाद दिउँ। कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरूले हाम्रो यो प्रार्थनालाई, वचनलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ भने तपाईँको छरछिमेक आफन्तमा कोही दुःख कष्ट बिरामीहरू हुनुहुन्छ भने हामीलाई कमेन्ट गरिदिनु होला। हामी यहाँहरूलाई निरन्तर प्रार्थना गर्नेछौँ। आउनुहोस्, धन्यवाद साथ परमेश्वरलाई धन्यवाद दिउँ अनि छोटो प्रार्थना गरौँ। धन्यवाद हे मेरो स्वर्गमा हुने परमेश्वर येशू, तपाईँको नाउँ पवित्र छ अनि तपाईँको इच्छाले प्रभु आज हामीलाई फेरि पनि यो वचनको खण्डको दर्शन दिनुभयो। यो दर्शन अनुसार हामीलाई जिउने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। ओ परमेश्वर, आज जसरी तीतसको जीवनमा पावलले पाएको दर्शनलाई जसरी यो वचनमा प्रष्ट पारेर लेखेका छन्, ओ प्रभु यो प्रार्थना सुन्दै गरेको हरेक मानिसलाई प्रभु स्वयं मलाई पनि तपाईँ परमेश्वरले आज त्यो आज्ञा दिनुहोस्। ओ प्रभु, आज मेरो जीवित प्रभु येशू ख्रीष्टको अनुकरण र उहाँको सामर्थ्यले प्रभु येशू ख्रीष्टको छत्र छायाले हामीलाई राखेको छ। ओ परमेश्वर, आज त्यो झैझगडाहरूबाट प्रभु वंश टुटफुटबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। किनभने प्रभु सबै व्यर्थका कुराहरूमा मानिसहरूले मन लगाएको छ, सबै व्यर्थका कुराहरूमा मानिसहरूको हृदय परिवर्तन भएको छ। ओ प्रभु, आज त्यो संसारको लोभ लालचमा लागेर झैझगडा फुट वंश फुटाउने कुराहरूबाट होइन, प्रभु येशू ख्रीष्टमा अनुकरण गर्न सक्ने शक्ति तपाईँ परमेश्वरले दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा यो वचन अनुसार जिउन अनि यो वचन अनुसार बाँच्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। जो जति यो प्रार्थना सुन्दै गरेका मानिसहरू प्रभु कतिपय खाना खाँदै हुनुहोला, कतिपय बिस्तारामा सुत्नु भएको छ होला, कतिपय रातिको समयमा यात्रामा हुनुहुन्छ होला, हरेकलाई तपाईँ परमेश्वरले जान्नु हुँदछ अनि हरेकलाई तपाईँ परमेश्वरले जाँच्नु हुँदछ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। हे मेरो यहोवा, मेरो अब्बा पिता, तपाईँ परमेश्वरको समीपमा र हजुरीमा आइकन गरेको प्रार्थना अनि बोलिएको वचनद्वारा तपाईँको महिमा भएको छ भनिकन म विश्वास गर्दछु। हे मेरो परमेश्वर, जो जति यो प्रार्थना सुन्दै गर्दा कतिपय ठाउँमा मानिसहरू बिरामी हुनुहुन्छ, ओ प्रभु आज हरेक रोगीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। रातिमा आउने चिन्ता, डर, शैतानका शक्तिहरूलाई येशू नासरतको नाउँमा इन्कार गर्दछु। ओ मेरो परमेश्वर, रातिमा आउने ती डराउने आत्माहरू, ऐठन पर्ने आत्माहरू, तर्सिने आत्माहरू, रातिको घर अगाडि पछाडि बोल्ने विभिन्न कराउनेका आवाजहरू येशूको नाउँमा इन्कार गर्दछु। मेरो परमेश्वर, असल रातमा प्रभु मिठो निन्द्रा दिनुहोस्, सबैलाई असल सपनादर्शी दिनुहोस्, ताकि भोलि बिहानको सूर्योदयमा बिउजेर तपाईँ परमेश्वरको वचनद्वारा पाएको अनि यो प्रार्थनाद्वारा पाएको आशिष अनुग्रह तपाईँको नाउँमा जिउँदो गवाहीको रूपमा बाँड्न सकौँ भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ, यो सुन्दर समयलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, आशिष र अनुग्रह माग्दछौँ। हामीलाई प्रेम गर्नुहुने जीवित अनि दयालु प्रभु येशूको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।